हेलो नमस्कार सबैजनालाई। I hope सबैजना आराम सन्चै हुनुहुन्छ होला। फेरि पनि म नयाँ भिडियोको साथमा आएको छु। रिसेन्टली यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ IEMIS अद्यावधिक गर्ने सम्बन्धमा चाहिँ सूचना भर्खरै निकालेको छ। यो चाहिँ 6 गतेको सूचना रहेको छ। जुन यो अस्ति नै हामीले डिबेट गरिरहेको, हामीले चाहिँ डिस्कसन गरिरहेको जुन विद्यार्थीहरूलाई एउटा कक्षाबाट अर्को क्लासमा कसरी चाहिँ अपग्रेड गराउने भन्ने चाहिँ कुरामा सबैजनाको कौतूहलता थियो। त्यसको चाहिँ फाइनल्ली यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ यहाँनिर प्रष्ट गरिएको छ। म आज तपाईँहरूलाई स्टेप बाई स्टेप पनि देखाउँछु के के छ, कसो छ, यहाँभित्र गर्नुपर्ने सबै कुराहरू, केही चेन्जेसहरू आएको छ होइन, त्यो चेन्जेसहरू चाहिँ कसरी चाहिँ गर्ने होइन, त्यो चेन्जेसहरूलाई चाहिँ कस्तो कस्तो चेन्जेसहरू आएको छ त इमिसमा भन्ने कुराहरू चाहिँ हामी आज छलफल गर्नेछौँ है त। पहिला फर्स्टमा हजुरले चाहिँ cehrd.gov.np मा हेर्नु पर्यो। यो जुन सूचना चाहिँ यहाँनिर रहेको छ, म यो भिडियो युट्युब भिडियोको चाहिँ यो भिडियोको चाहिँ डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, यो तपाईँहरूले हेर्नु होला राम्रोसँग है। अनि यसमा के भनेको छ भन्दाखेरि फर्स्टमा चाहिँ विद्यालयले यस प्रणालीमा भएका सबै विवरणहरू प्रदानको रोहरमा यो स्कुल प्रोफाइल भन्ने छ, त्यो स्कुल प्रोफाइल चाहिँ त्रुटिरहित है, कुनै पनि त्रुटि नभइकन त्यो चाहिँ अनिवार्य रूपमा बनाउनु पर्ने अथवा भर्नुपर्ने भनेर लेखेको छ। यो नगरेको कारण नै जुन विद्यालयले जुन प्राप्त गर्ने अनुदान हुन्छ, विद्यालयले विद्यार्थीहरूले प्राप्त गर्ने जुन विभिन्न प्रकारका सुविधाहरू हुन्छ, त्यसमा चाहिँ फरक पर्ने हुनाले यो चाहिँ राम्रोसँग भर्नुपर्ने छ हैन। र यदि यो भरेको कुराहरू चाहिँ राम्रो भएन हैन, कुनै खालको चाहिँ त्यसमा चाहिँ त्रुटिहरू आयो भने यसको जिम्मेवार चाहिँ को भनेको छ, सम्बन्धित प्रधानाध्यापक नै जिम्मेवार हुने भनेर चाहिँ लेखिएको छ। ल आउनुहोस् है त, स्टेप बाई स्टेप जाउँ है त, यो सबै छ, स्टेप बाई स्टेप नै जाउँ है त। तपाईँलाई थाहा छ पहिला IE थियो, अहिले EMIS.cehrd.gov.np छ, त्यसमा क्लिक गर्नुहोला हैन। अब क्लिक गरिसकेपछि एज युजुअल पहिला जस्तै तपाईँहरूको यो खुल्छ। अहिले यहाँ चाहिँ छुट्टै पनि देखाएको छ अलिअलि है। अब त्यसपछि हामी यहाँ as usual let's do the same thing here हैन। अनि त्यसपछि लगइन गर्नुहोला। मैले चाहिँ यहाँ एउटा स्कुल गरेको छु। लगइन गरेपछि फर्स्टमा मैले भनेअनुसार हजुरहरूले चाहिँ यो स्कुल प्रोफाइल अघि भनेको थियो नि, त्यसमा जस्तै यहाँ स्कुल प्रोफाइलमा क्लिक गर्नुहोला है। यहाँ राम्रोसँग पढ्नुहोला। विद्यालय स्तरीय तथ्याङ्क भर्दाखेरि चाहिँ यहाँ राखिएका जम्मै सबै विषयहरू चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्नेछ हैन। जुन यो तथ्याङ्कहरू भर्नुभन्दा चाहिँ तथ्याङ्कको विवरण चाहिँ तयार पार्नु पर्यो आफूले, कतिजना विद्यार्थी के छ हैन, कस्तो खालको छ, सबै स्कुलमा भएको सबै डिटेलहरूलाई एकट्ठा गरेपछि बल्ल यसलाई चाहिँ भर्नु पर्यो। र यदि प्रधानाध्यापकले भरेको छ भने त ठिकै छ हैन, यदि प्रधानाध्यापकले भरिरहेको छैन, यदि स्कुलमा कुनै resource person for example ICT in-charge होला अथवा एकाउन्टेन्ट होला समथिङ, कोही मान्छेलाई चाहिँ प्रधानाध्यापकले भनिरहनु भएको छ भने उहाँलाई एकचोटि उहाँको चाहिँ रोहबरमा बसेर चाहिँ भर्नुपर्ने भनेर छ हैन। यसमा चाहिँ अब म सहमत छु भन्नेमा क्लिक गर्नु पऱ्यो है। अब हेर्नुहोस् त, यसमा सबै कुराहरू हेर्नुहोस्, यहाँ HSEB code छ हैन, सबै कुराहरू छ। यसमा चाहिँ चेन्ज गर्न पनि सकिन्छ, ब्याङ्क छ हैन, यसमा चाहिँ SE code छ हैन, हेड टिचरको नेम के हो, हेड टिचरको कन्ट्याक्ट नाम के हो, क्वालिफिकेसन कति हो हैन, अनि त्यसपछि यसमा टिचर जेन्डर के हो हैन, कास्ट सोध्नु पऱ्यो, अब ग्रान्ट केबाट चाहिँ ग्रान्ट रिसिभ गरिरहेछ हैन, यसमा चाहिँ अब ECD छ कि छैन हैन, बेसिक लेभल कतिसम्मको हो भन्ने कुरा चाहिँ सबै यहाँ के गर्नु पर्यो त, अद्यावधिक गर्नु पर्यो। अब यहाँ स्वीकृत दरबन्दी कतिवटा हो त है, पूर्व प्राथमिक तह भनेको चाहिँ यो प्रारम्भिक बाल विकास अथवा ECD मा कतिवटा छ हैन, त्यसपछि त्यसै गरी आधारभूत तह 1 देखि 5, यो सबै सङ्घीय अनुदान कोटा के के छ सबै सर्लक्कै चाहिँ यहाँ सबै भर्नुपर्ने भयो। विद्यालयमा प्राविधिक धार चलेको छ भने यस गर्नु पऱ्यो, छैन भने छैन गर्नु पऱ्यो। यसको मतलब टेक्निकल सब्जेक्टहरू चलेको छ भने 8 देखि 8 पास गरेपछि 9 र 10 मा पनि हुनसक्छ प्री डिप्लोमा, नभए 10 पास गरिसकेपछि डिप्लोमा लेभलको पनि हुनसक्छ है। यो तपाईँहरूले अद्यावधिक गर्नुपर्ने हुन्छ है। माध्यमिक तह छ भने माध्यमिक तह पनि दुईवटा छ, एउटा 9-10 को छ, 11-12 को छ। यसमा सबै स्वीकृत अनुदानहरू चाहिँ यसमा के गर्नुपर्ने हुन्छ त, भर्नुपर्ने हुन्छ। यो मैले हजुरहरूलाई देखाइहालेँ। यो भयो बेसिक प्रोफाइल। अब यो ECED profile छ हैन, ECD प्रोफाइलमा चाहिँ ECED को चाहिँ फेसिलिटेटर को हो हैन, त्यसै गरी क्वालिफिकेसन को हो हैन, अनि उहाँले चाहिँ 90 घन्टाको चाहिँ तालिम लिनुभएको छ कि छैन हैन, यहाँ सबै कुरा चाहिँ गर्नु पर्यो। लर्निङ एरियाहरू के हो, mathematics area, self resilience area के हो, रिलायन्स एरिया, क्रिएटिभिटी एरिया हैन, यो सबै चाहिँ भर्नुपर्ने हुन्छ है। यसमा चाहिँ ECD फेसिलिटेटरको चाहिँ जुन बाल विकासमा थियो उहाँको पढाउने जुन उहाँ अपोइन्ट हुनुभएको थियो उहाँको चाहिँ सबै इन्फर्मेसनहरू यहाँ भर्नुपर्ने हुन्छ। अब अर्को छ म्यानेजमेन्ट अदर छ, स्कुल इम्प्रुभमेन्ट प्लान छ त।
छ भने यस गर्नु पर्यो। सोसियल अडिट गरिरहेको छ, योभन्दा अगाडिको छ, फाइनेन्सियल अडिट छ, छ, छैन भने छैन गर्नु पर्यो है। अब यसमा हेर्नुहोस् है, अब एक्सटर्नल मोनिटरिङ लोकल गभर्मेन्टबाट कतिचोटि भयो होइन, प्रोभिन्सबाट कतिचोटि भयो, यो सबै कुरा लेख्नुपर्ने भयो है। यसमा हेर्नुहोस् है, तपाईँले सबै कुराहरू यहाँ मजाले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ भर्खरै आएको है। मेडिकल फेसिलिटी के छ होइन, प्राइमेरी हेल्थ पोस्ट चाहिँ डिस्चार्ज कति लाग्छ त्यहाँबाट चाहिँ स्कुलबाट होइन, मेन्सुरेसन हाइजिन चाहिँ फेसिलिटिजहरू छ कि छैन, student train on making reusable sanitary प्याडहरूको व्यवस्था छ कि छैन, सेनिटरी प्याडहरू चाहिँ डिस्पोजेबल कसरी गरिरहेको छ होइन, कभर्ड बिनमा हो कि, अब यस्तो सबै कुराहरू तपाईँले भर्नुपर्ने छ। हेर्नुहोस् त, सबै एभ्रिथिङ एकचोटि भरेपछि फेरि एकचोटि अर्कोचोटि भर्नु परेन। टोइलेटको स्ट्याटस के छ, नम्बर अफ टोइलेट कतिवटा हो, टोइलेट बोइज कतिवटा, गर्ल्सको युरिनल होइन, युरिनल कतिवटा हो, यो सबै। अब वाटर टोइलेटको लागि सफिसियन्ट छ कि छैन, इन्सफिसियन्ट छ कि छैन, त्यो सबै भर्नुपर्ने भयो। अब सिवेज सिस्टम छ, यो जस्तै सिवेज भनेको चाहिँ जुन त्यो टोइलेटबाट निस्किएको ढलहरू चाहिँ कतातिर लगेर हालेको छ होइन, कि त्यो स्कुलमै म्यानेज गरेको छ कि, त्यो पनि यहाँ चाहिँ हामीले म्यानेज गर्नु पऱ्यो, यहाँ चाहिँ भर्नुपर्ने भयो। बिल्डिङ स्ट्याटस के हो, कतिवटा बिल्डिङ हो, पर्फर्मेन्स कति छ होइन, ट्रस्ट छ कि छैन, टेम्पोरेरी बिल्डिङ छ कि छैन, स्कुलको एरिया कति छ, स्क्वायर मिटरमा राख्नु पऱ्यो, रोपनीमा राखिनु भयो, बिघामा राखिनु भयो होइन। अब यहाँ गभर्मेन्ट फन्ड ट्राइमेस्टर कति छ त, कति ट्राइमेस्टरमा आउँछ, वैशाख जेठ असारमा हो कि कुनमा हो होइन, यो चाहिँ गभर्मेन्टबाट आउने जुन स्यालेरीहरू हुन्छ त्यो चाहिँ कुन महिनामा चाहिँ डिस्ट्रिब्युट गरिरहेछ भन्ने कुरा चाहिँ यसमा हामीले गर्नुपर्ने भयो होइन। जुन यो सब युटिलाइजेसन छ, सेलेक्ट युटिलाइजेसनमा कुरामा चाहिँ अब यो युटिलाइजेसनको कुरामा चाहिँ कक्षा 1लाई कतिवटा रुम चाहिएको छ, पक्की हो कि कच्ची हो, यो सबै गर्नुपर्ने भयो। यहाँ चाहिँ सबै प्लस गर्दै चाहिँ यहाँ चाहिँ भर्दै जानुपर्ने भयो है त। प्लस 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 गर्दै एक कक्षाको लागि दुई कक्षा, 10 कक्षासम्मको लागि 10 कक्षा, एक सौको लागि के अरे आधारभूत तहको लागि छ भने आधारभूत तहको चाहिँ 5 कक्षासम्म अथवा 8 कक्षासम्मको सबै गर्नुपर्ने भयो। टेक्स्ट बुक पनि यो भर्नुपर्ने भयो, टेक्स्ट बुकहरू भयो होइन, मेटेरियल सेटअप के के छ, कति छ हेर्नुहोस् त, यो सबै कुरा। टेक्स्ट टिचर गाइड छ कि छैन, चाइल्ड मेटेरियलहरू छ कि छैन, बुक कर्नरहरू छ कि छैन होइन, एभाइलेबल करिकुलम इन्क्लुडिङ छ कि छैन, लोकल करिकुलम छ कि छैन, रिफरेन्स मेटेरियल्सहरू छ कि छैन, सबैको डिटेल चाहिँ यहाँ भर्नुपर्ने भयो। इसिडीदेखि कक्षा 12 सम्मको है कतिसम्म चलेको छ। अब तपाईँको इसिडी मात्रै हुनसक्छ, कक्षा 1 5सम्म पनि हुनसक्छ, 8सम्म पनि हुनसक्छ, 9 10सम्म हुनसक्छ, 11 र 12 पनि हुनसक्छ है। र यो टेक्स्ट बुक डिटेल्स जुन टिचिङ छ होइन, यो टिचिङ प्र्याक्टिसको कुरा गर्दाखेरि चाहिँ यहाँ अब जस्तै टिचिङ प्र्याक्टिसको कुरा गर्दा चाहिँ यो टिचरहरूको लागि है, इसिडी होइन, इसिडीहरूको लागि चाहिँ फुल न्यू टेक्स्ट बुक कतिवटा छ होइन, युज ओल्ड बुक कतिवटा गरेको छ, इङ्ग्लिस टेक्स्ट बुकहरू छ कि छैन, क्लास टिचिङहरू कतिचोटि कति भइरहेछ कि छैन, सब्जेक्ट टिचिङ भइरहेछ कि होइन, मल्टिग्रेड टिचिङ भइरहेछ कि। एमजिएमएल भनेको चाहिँ यो नेपालमा अहिले धादिङ जुन यो नुवाकोटहरूमा चाहिँ युज गरिरहेछ, हुन त धेरै जिल्लाहरूमा छ यो एमजिएमएल यो प्रोजेक्टहरू पनि भइरहेछ होइन। अनि मदर टङ प्र्याक्टिस छ कि छैन, मातृभाषामा पढाइ भएको छ कि छैन, लोकल करिकुलमहरू छ कि छैन होइन, बुक कर्नरहरू छ कि छैन भन्ने कुरा चाहिँ सबै यहाँ भर्नुपर्ने भयो। इसिडीदेखि कक्षा 12सम्मको अब डिप्लोमा कतिसम्म छ, हजुरको स्कुल कतिसम्म खुलेको छ, सबै यहाँ चाहिँ लाइन बाई लाइन अथवा प्लान बाई प्लान चाहिँ सबै भर्नुपर्ने भयो। यो चाहिँ प्लान हो। अब एक वर्षमा, यो वर्षमा चाहिँ 81 सालमा कति चाहिँ स्कुल खोल्ने प्लान गरिएको छ भनेर यहाँ राख्नु पर्यो होइन। स्कुल खोल्ने दिन कति हो, पढाइ हुने दिन कति हो, एक्जामको दिन कति हो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको दिन कति हो, पब्लिक होलिडे कति छ, फेस्टिभल्सहरू कतिवटा हुने हो, अदर एक्टिभिटिजको कति दिन हुने हो होइन। यो सबै गरेर चाहिँ एक्चुअल कति हो त होइन, टिचिङको कति हो, एक्जामको कति हुन्छ, यो सबै जोड्नु पर्यो है। हेर्नुहोस् है, धेरै काम छ, एकदमै धेरै एक्सर्साइज गर्नुपर्ने छ यसपालि चाहिँ। अब यो न्यू बिल्डिङको कुरा छ, कन्स्ट्रक्सनको अनि रिहेबिलिटेसनको कुराहरू पनि छ। न्यू बिल्डिङ लोकल गभर्मेन्टबाट कति छ, प्रोभिन्सबाट कति छ होइन, अदर एजेन्सिजबाट चाहिँ शैक्षिक सुधार जुन छ नि, राष्ट्रपति शैक्षिक सुधारबाट परेको छ भने यहाँ सबै राख्नु पऱ्यो कतिवटा बिल्डिङ हो होइन। Building rehabilitation, classroom water facility कुराहरू छ, सबै कुरा चाहिँ हामीले भर्नु पर्यो। अब यो मिड डे मिल डिटेल्स भनेको चाहिँ यहाँ एस छ भने चाहिँ यहाँ फेरि भर्नुपर्ने हुन्छ है। जस्तै यो त लगभग लगभग सबै ठाउँमा छ, किन भन्दाखेरि यो दिवा खाजा चाहिँ सबैमा छ। अब कहाँबाट हो त सोर्स, कहाँबाट हो त, स्थानीय स्तरमा उत्पादन भएको हो कि आयातित हो कि दुवै हो, यो राख्नु पर्यो होइन। हामीले चाहिँ सकेसम्म हामीले के गरेर आउँछौँ, दुवै गरेर आउँछौँ, किनकि यहाँ फर इक्जाम्पल कुनै कुनै स्कुलमा चना केरा हुँदैन, त्यसलाई बजारबाट किनेर चाहिँ ल्याएर चाहिँ त्यहाँ बच्चाहरूलाई खुवाउनु परिरहेको हुन्छ होइन। यसमा कति छ, स्टुडेन्ट कति छ, अब यो के को अनुसार खुवाइरहेछ, मिड डेको म्यानेजमेन्ट के के हो, कस्तो खालको हो होइन, ह्युमन रिसोर्सबाट हो कि मदर ग्रुपबाट हो कि, सबै गरेर चाहिँ हामीले के गर्नुपर्ने भयो त यहाँ सेभ गर्नुपर्ने भयो है।
यो एउटा this is the only एउटा कुरा भयो होइन। अब यो स्कुल प्रोफाइल हजुरले गरिसक्नु भएपछि बल्ल अब हजुर कहाँ जानुपर्ने भयो, स्टुडेन्ट रेकर्डमा जानुपर्ने भयो। हेर्नुहोस् है, सेम स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोस्। स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि हजुरहरूको जुन स्टुडेन्टहरूको इन्फर्मेसन छ त्यो सबै आउँछ होइन। किन यो देखाइरहेछ, स्टुडेन्टको इन्फर्मेसन छ। फर इक्जाम्पल यहाँनिर हेर्नु होला, 81मा चाहिँ बच्चाहरू देखाउँदैन है। 81मा बच्चाहरू किन देखाउँदैन भन्दाखेरि हामीले अपग्रेड गरेकै छैन। अब अपग्रेड गरेपछि बल्ल देखाउँछ है। 2080मा बच्चाहरू छ, हेर्नुहोस् है, त्यही धेरै छ होइन। यहाँनिर ट्रान्सफर भन्ने अप्सन पनि हराएको छ अहिले, कतिको याद गर्नुभएको छ हजुरहरूले। अब यसको लागि हामीले के गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो है। अपडेट गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो। अब अपडेटको लागि चाहिँ हामी के गर्छौँ त, यहाँनिर टक्क लाएर इसिडीदेखि सुरु गर्छौँ। इसिडी क्लिक गरेपछि लोड गर्नु होला है। अब यहाँ किन देखाएको छैन भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, upgrading the student class is irreversible, there is no option to download के downgrade, so proceed with extreme care. एकदमै केयरसँग चाहिँ यहाँ, किनकि यसलाई हामीले एकचोटि पास गराएपछि त्यसलाई फेरि फेल बनाउनु मिल्दैन भनेको यसले खासमा चाहिँ। हेर्नुहोस् है, एकदमै सिधा कुरा, प्रष्ट विचार है यो चाहिँ है। अब जस्तै एक कक्षाको हेरौँ, एक कक्षाको हेर्नु त, हेर्नुहोस् त यी ल। अब यसलाई यहाँ सेभ गर्ने बित्तिकै के भयो त, यसलाई हामीले फेरि के गर्न मिल्दैन, यसलाई चाहिँ रिभर्स गर्न मिल्दैन भनेको। हेर्नुहोस् है, यहाँ सबै राम्रोसँग चेक गरेर मात्रै गर्नु होला। फेरि कुनै विद्यार्थीहरूलाई यो विद्यार्थी चाहिँ फेल भएको थियो, यसलाई मैले पास गरिदिएछु, फेरि फेल बनाउनु पऱ्यो भन्यो भने चाहिँ फेरि तपाईँहरूलाई गाह्रो पर्छ होइन। So you have to care very careful about this one होइन। एकदमै तपाईँहरूले चाहिँ एकदमै केयरफुल्ली भर्नु पऱ्यो यो फर्महरू चाहिँ, यो कुराहरू चाहिँ। जस्तै यहाँ के गर्नु पऱ्यो भन्दा जस्तै फर इक्जाम्पल एउटा स्टुडेन्ट छ, कुन सालको 2080को, पास भएको छ भने पास, यदि ट्रान्सफर भएको छ भने ट्रान्सफर, डबल प्रमोटेड भएको छ भने डबल प्रमोटेड, यो हुँदैन खासै, रिपिटेड भनेको फेल हो। अब यो ड्रप आउट भनेको यहाँनिर छ है त। यो भयो स्टुडेन्टहरूको लागि चाहिँ यो जुन ट्रान्सफर गर्ने एउटा सिस्टम छ यो चाहिँ है। एकदमै यो चाहिँ केयरफुल भएर गर्नुलाई फेरि पनि म तपाईँहरूलाई यहाँ माथि देखाउन चाहन्छु, यहाँ राम्रोसँग हेर्नुहोला। स्टुडेन्टलाई एकचोटि तपाईँले यहाँनिर अपडेट गरेर सेभ गर्नु भएपछि त्यसलाई के गर्न मिल्दैन, त्यसलाई रिभर्स गर्न मिल्दैन भनेको यसले है। त्यति कुरा चाहिँ हजुरले बुझ्नुहुन्छ मेरो विचारमा होइन। र यहाँनिर छ हेर्नुहोस् त कि यो चाहिँ किन नआएको भन्दाखेरि हामीले यहाँ माथि जुन स्कुल प्रोफाइल भरेको छैन त्यस कारण नआएको। स्कुल प्रोफाइल हामीले यहाँ भरिसकेपछि सर्लक्क यहाँनिर चाहिँ सबै आउँछ है। स्कुल प्रोफाइल भरिसकेपछि यो सबै कुराहरू आउँछ। अब स्कलरसिपको कुरा पनि गरौँ। स्कलरसिपको कुरा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि फर इक्जाम्पल 2080मा हजुरले गर्नुभएको छ कि गर्नु भएन, त्यो 2018 कुरा गइसक्यो, 80को कुरा चाहिँ गइसक्यो होइन। अब हामीले 2081को पनि ठ्याक्कै त्यही अनुसारले गर्नु पऱ्यो है। तपाईँहरूले यहाँ स्टुडेन्टलाई अपग्रेड गरिसक्नु भएपछि अनि हामी चाहिँ त्यही अनुसारले गर्दै जान्छौँ। यो आइडी कार्डहरू अहिले नहेरौँ, स्टुडेन्ट ट्रान्सफर कुरा हेरौँ। स्टुडेन्ट ट्रान्सफर कुरा गर्दाखेरि चाहिँ फर इक्जाम्पल क्लास 1को कुरा गर्दाखेरि स्टुडेन्ट ट्रान्सफरहरूको चाहिँ यहाँ हजुरले अघि अपडेट गरिसकेपछि यहाँनिर चाहिँ अब आउँछ, आउन थाल्छ। त्यो चाहिँ तपाईँहरूले एकदमै मैले अघि नै भनिसकेको छु, हजुरहरूले त्यो जुन स्टुडेन्टको अपडेट गर्ने बेलामा चाहिँ एकदमै के गर्नु होला त, एकदमै केयरफुल भएर चाहिँ त्यसलाई अपडेट गर्नु होला है, यति भन्न चाहन्छु। अब यो स्टुडेन्ट एक्सेप्ट भनेको चाहिँ जुन यो ट्रान्सफर भइसकेपछि यहाँनिर एक्सेप्ट भएको छैन भनेर यहाँ सबै देखाउँछ, जस्तै कुन क्लासबाट होइन, कुन क्लासमा चाहिँ गएको हो होइन। अब जस्तै फर इक्जाम्पल पास भएको छ भने पास देखाउँछ एक्सनमा, फेल छ भने रिपिटेड छ भने रिपिटेड देखाउने भयो है। अरू भनेको एज युजल छ, यसमा खासै त्यही केही छैन। अब भित्रभित्र केही चेन्जहरू भएको भए we will let you know होइन। कुनै बेला चाहिँ हामी तपाईँहरूलाई फेरि, म तपाईँहरूलाई फेरि पनि अपडेट गराउने नै छु। अहिलेको लागि यति नै गर्न चाहन्छु, अलिकति लेन्दी भयो, तर यो जुन भर्ने बेलामा चाहिँ स्कुल प्रोफाइल भर्ने बेलामा चाहिँ एकदमै केयरफुल भएर भर्नु होला। यो सबै भरेपछि अनि बल्ल हजुरहरूको के हुन्छ त, यो अपडेटमा चाहिँ खुल्छ अनि हजुरले चाहिँ के गर्न सक्नुहुन्छ त, अपडेट गर्न सक्नुहुन्छ भन्दै अब हेर्नुहोस् है, यहाँ फेरि एकचोटि यसमा जाउँ। ड्यासबोर्डको सुरुमा यहाँ सबै देखाएको छ, basic profile, ECED profile, management अदर्समा रहेको विवरण अद्यावधिक गर्नु पर्यो होइन। अनि स्टुडेन्ट इन्फर्मेसनमा मेनुको स्कलरसिपमा गएर छात्रवृत्तिको विवरण र विद्यार्थीको वार्षिक हाजिरी प्रविष्टि गर्ने। ल हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ वार्षिक हाजिरी। कति दिन पढाइ भएको थियो, कति दिन पढाइ भएपछि त्यो पढाइ भएको दिनमा विद्यार्थी कति दिन आएको थियो भनेर यहाँ सबै हाजिरी प्रविष्टि गर्नु पर्यो। त्यसपछि म्यानेज एक्जाममा गएर 2080को हो। ल हेर्नुहोस् ल, हाम्रो यहाँ अघि किन अपडेट गर्न नमिलेको त, फर इक्जाम्पल 9 क्लासको विद्यार्थीलाई किन हामीले अपडेट गर्न नमिलेको, किनकि हामीले यो विद्यार्थीहरूको हामीले के गरेका छैनौँ त, यहाँनिर चाहिँ मार्क्स इन्ट्री गरेका छैनौँ है। This is so important है, एकदम इम्पोर्टेन्ट कुरा हो यो।
मार्क्स इन्ट्री कसरी गर्ने, हामीले 81 गर्ने, 80 को गर्ने हो। जस्तै फर इक्जाम्पल 9 क्लासमा जान्छु, लोड गर्छु। अब कसरी गर्नु पर्यो हेर्नुहोस् है, यहाँनिर यसरी देखाउँछ। अब फर इक्जाम्पल यो विद्यार्थीको नाम हो। अब हजुरले सब्जेक्ट बाई सब्जेक्ट म चाहिँ अपलोड गर्छु भन्दा नि पाइयो, नभए म होइन अलबाट गर्छु, सबै सब्जेक्टको एकैचोटि चाहिँ कुटुङटुङ लाएर म के गर्छु त्यहाँनिर मार्क्सहरू चाहिँ अपलोड गर्छु भन्नु नि पाइयो हजुरहरूले। अब कसरी छ त मार्क्सको चाहिँ डिभिजन? जस्तै एउटा विद्यार्थी छ, पार्टिसिपेसन यो सबै गरेर 25 मार्क्सको अनि 75 मार्क्सको हजुरले बुझिहाल्नुहुन्छ। अब हामीले कसरी गर्नु पऱ्यो प्रोजेक्ट, प्र्याक्टिकल प्रोजेक्ट भनेको चाहिँ हजुरले चाहिँ यो 16 मार्क्सलाई पनि कसरी डिभाइड गर्नुभएको छ होइन, त्यसमा पनि विभिन्न सेक्सन सेक्सन बनाएर डिभाइड गरेर चाहिँ के गर्नुपर्ने हुन्छ त, यसलाई चाहिँ हामीले अपग्रेड गर्नुपर्ने हुन्छ। यो चाहिँ शैक्षिक सत्रको चाहिँ सुरुको दिनदेखि नै, विद्यालय खुलेको दिनदेखि नै गर्ने कुरा हो यिनीहरू चाहिँ है। यो भयो, सबै भयो, same thing apply to every सब्जेक्टहरूमा यो गर्नु भएपछि हजुरहरूले यो सबै गरेर अनि त्यसपछि यहाँ सेभ गर्नुभएपछि अटोमेटिकल्ली के हुन्छ त हजुरको चाहिँ यो जुन छ यो चाहिँ तपाईँको के हुन्छ त अनि बल्ल अपडेट गर्न मिल्छ है। बल्ल हजुरहरूले के गर्न मिल्छ त अपडेट गर्न मिल्छ, नत्र त्यो मिल्दैन है त। सो यो बेसिक थिङ भयो हैन। अनि अर्को कुरा भनेको चाहिँ आफ्नो विद्यालयबाट अन्य विद्यालयमा स्थानान्तर भई जाने विद्यालय स्टुडेन्ट रेकर्डमा रहेको स्टुडेन्ट ट्रान्सफरमा गए उक्त विद्यार्थी जुन विद्यालयमा भर्ना भएको छ उसको छानेर अपडेट गर्ने भनेको छ। हेर्नुहोस् है यसमा के छ, फेरि फेरि हेर्नुहोस् त, जुन आफ्नो विद्यालय जुन स्टुडेन्ट रेकर्ड छ है, स्टुडेन्ट रेकर्डमा रहेको ट्रान्सफर है, स्टुडेन्ट रेकर्ड छ नि, यसको चाहिँ यहाँनिर ट्रान्सफर भन्ने छ। यो ट्रान्सफर भन्नेमा चाहिँ गएर लोड गर्ने अनि त्यसपछि यहाँनिर देखिन्छ है ट्रान्सफर भएको चाहिँ कहाँ ट्रान्सफर भएको सबै देखिन्छ है त, कुन चाहिँ क्लासमा गएको, कुन चाहिँ ठाउँमा गएको भनेर है। अनि त्यसपछि आएको पनि हुनसक्छ होइन, त्यो एक्सेप्टमा चाहिँ यो भनेको चाहिँ के हो, आएको, यो एक्सेप्ट भनेको चाहिँ है, एक्सेप्ट भनेको चाहिँ आएको कुनै पनि विद्यालयबाट है, आफ्नै विद्यार्थीभित्र होइन। जस्तै फर इक्जाम्पल हजुरहरूको हाई स्कुल छ भने हाई स्कुलमा चाहिँ के हुनसक्छ भन्दाखेरि कुनै विद्यालयबाट चाहिँ जस्तै फर इक्जाम्पल 5 कक्षा पास भइसकेपछि, 3 कक्षा पास भइसकेपछि कुनै कुनै विद्यालय त्यसो हुन्छ, आधारभूत विद्यालयहरू होइन, मावि स्कुलहरूमा चाहिँ विद्यार्थीहरू आउने क्रम हुन्छ। त्यो आउने विद्यार्थीहरूलाई चाहिँ हामीले के गर्नु स्टुडेन्ट एक्सेप्टमा हेर्न सक्छौँ है। स्टुडेन्ट ट्रान्सफर भनेको चाहिँ आफ्नो विद्यालयबाट चाहिँ ट्रान्सफर भएर जाने विद्यार्थी। फर इक्जाम्पल हजुरको विद्यालय चाहिँ 10 कक्षासम्म छ भने 10 कक्षाबाट पास भएर गइसकेपछि अब त्यो विद्यार्थीलाई हामीले कहाँ राख्न सक्छौँ, स्टुडेन्ट ट्रान्सफरमा राख्न सक्छौँ है त। त्यसपछि यो जुन पूर्व प्राथमिक विद्यालय सबै विद्यार्थीहरूलाई भर्ना हुने बालबालिकालाई चाहिँ एड स्टुडेन्टमा राख्ने हो। यो मैले पहिला नै भिडियो बनाइसकेको छु, कृपया फेरि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा चाहिँ हेर्नुहोला है त। फेरि त्यो म तपाईँलाई यहाँ साइडमा पनि राखिदिन्छु, त्यो पनि हेर्नुहोला है त। अब यो जुन कक्षा 2 वा सोभन्दा माथिको कक्षामा भर्ना हुन आउने विद्यार्थीको हकमा चाहिँ अघिल्लो विद्यालयबाट स्थानान्तरण प्रमाणपत्र त्यो चाहिँ राख्नु पर्यो हैन। त्यो जस्तै यसले भनेको चाहिँ ग्रेड सिट चाहियो हैन, पास भएको हो कि होइन भन्ने कुरा त चाहियो नि त हैन र, त्यो चाहियो। अनि बल्ल हामी त्यसलाई के गर्छौँ, स्टुडेन्ट एक्सेप्ट गर्छौँ, सर्च गरी आफ्नो विद्यालय भर्ना हुनेको विद्यार्थीको एक्सेप्ट गर्ने अघिल्लो विद्यालयले। अब हेर्नुहोस् है यो कसरी गर्न सकिन्छ भन्दाखेरि नजिकको रहेको, हेर्नुहोस् है अहिलेको सुविधा के छ भन्दाखेरि नजिकको रहेको स्कुलले चाहिँ त्यो विद्यार्थी कहाँ जाने हो उतैबाट ट्रान्सफर गरिदिन्छ। फर इक्जाम्पल हेर्नुहोस् है यहाँनिर स्टुडेन्ट ट्रान्सफर गरिदिन्छ होइन, क्लास 1 को यहाँ जस्तै फर इक्जाम्पल हजुरहरूको चाहिँ यहाँनिर let me see one thing here, okay ल फर इक्जाम्पल यहाँनिर छैन है त। जस्तै हजुरहरूको विद्यार्थी हजुरहरूको स्कुलमा चाहिँ के हुन्छ भन्दाखेरि यो इमिसमा चाहिँ जस्तै कुनै एउटा नजिकको विद्यालय छ भने त्यो विद्यालयले चाहिँ ट्रान्सफर गरिसकेपछि के हुन्छ त यहाँ आउँछ अनि हामीले के गर्ने, एक्सेप्ट गर्ने हो क्या यहाँनिर चाहिँ, बुझ्नुभयो नि होइन। जस्तै हामीले पनि यहाँ विद्यालयबाट यहीँ हामी आफैले ट्रान्सफर गरेर पठाउने हो। फर इक्जाम्पल 10 को विद्यार्थी छ भने कहाँ गएको हो, त्यहाँ विद्यालयको लिस्टहरू आउँछ होला, सर र हेरेर चाहिँ उसलाई चाहिँ ट्रान्सफर गर्ने हो, उसले एक्सेप्ट गर्ने हो है त। अनि यो 12 होइन हरूले चाहिँ आफ्नो 11 12हरूले चाहिँ मन्टेसरीदेखि इसिडीदेखि 11 12सम्मको चाहिँ अध्यावधि गर्नु पर्यो होइन। इमिस कोड प्राप्त नगरेका शैक्षिक 81 सञ्चालनका विद्यालयमा नयाँ विद्यालयको चाहिँ जेठ मसान्तभित्र स्थानीय तह मार्फत कोड प्राप्त गर्नु पर्यो होइन। अब यो स्टाफ मेनुहरूको पनि कुरा छ, स्टाफ मेनुहरूको कुरा होइन। स्टाफ जस्तै फर इक्जाम्पल यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ टिचर स्टाफ छ, यो टिचर स्टाफको पनि हामीले सबै कुराहरू अब अद्यावधि गर्नु पर्यो होइन। यहाँ चाहिँ टिचरहरूको चाहिँ सबै डिटेलहरूलाई हामीले के गर्नु पर्यो यहाँनिर चाहिँ एड गर्नु पर्यो। अब यहाँ एसएमसीको चाहिँ स्कुल म्यानेजमेन्ट कमिटीको विद्यालय व्यवस्थापन समितिको पनि सबै डिटेलहरू चाहिँ यहाँ के गर्नु पर्यो त एड गर्नु पर्यो है। त्यसै गरी अब अर्को कुरा के छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर इन्भेन्टरी मेनुमा चाहिँ भौतिक पूर्वाधार होइन, विद्यालयको नक्साङ्कन भयो होइन। यहाँनिर हेर्नुहोस् त, यो छ नि, यो इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा स्कुल म्यापिङ छ होइन, स्कुल म्यापिङको कुराहरू छ। स्कुल म्यापिङहरू गर्दाखेरि चाहिँ अब यो कस्तो खालको छ, के छ होइन, इस्ट डिरेक्सन वेस्ट डिरेक्सन, यो सबै कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त, म्यापिङ गर्नु पर्यो है। अब यो बाढी पहिरो यो इआईको कुरा हो, एजुकेसन इन इमर्जेन्सी भन्ने कुरा हो। एजुकेसन इन इमर्जेन्सीको चाहिँ तत्काल अपग्रेड गर्नु पर्यो होइन। त्यसपछि प्राविधिक तथा शिक्षालयको हकमा चाहिँ जुन सामुदायिक विद्यालय छ उक्त कार्यक्रम अन्तर्गत चाहिँ कस्तो खालको जस्तै प्री डिप्लोमा, डिप्लोमा अध्ययन विद्यार्थीको विवरण चाहिँ यस प्रणालीमा के गर्नु पर्यो, प्रविष्टि गर्नु पर्यो। गत वर्ष विवरण अद्यावधिक गर्न छुट भएका विद्यालयले चाहिँ शैक्षिक सत्र 2080 देखि नै के गर्नु पर्यो त, विवरण अद्यावधिक गर्नु पर्यो। ल यो चाहिँ विद्यालयको लागि हामीले यति काम गर्नु पर्यो। अब बुझ्नुहुन्छ होला है त। अब हामीले अहिले काम सबभन्दा फर्स्टमा काम के गर्नु पर्यो, फेरि म सरस्वती एकचोटि भनिदिन्छु। पहिला फर्स्टमा स्कुल प्रोफाइल गर्नु पर्यो, यसमा भर्नु पर्यो सबै, यसको तिनवटा सेक्सन छ, यो तिनवटा सेक्सन सबै भर्नु पर्यो। त्यसपछि त्यो लगत्तै हामीले अर्को काम के गर्नु भन्दाखेरि मार्क्स इन्ट्री गर्नु पर्यो। मार्क्स इन्ट्री गर्नु पर्यो, यहाँ सिलेक्टेड जस्तै 2080, अब यहाँ सबै मार्क्सहरू इन्ट्री गर्नु पर्यो है, विद्यार्थीहरूको मार्क्स इन्ट्री गर्नु पर्यो। यहाँ सिलेक्ट अलमा गरी गर्नु होला। मार्क्स इन्ट्री गरेर चाहिँ हामीले यहाँ सेभ गरिसकेपछि बल्ल यहाँनिर के आउँछ त, स्टुडेन्टको अपडेट आउँछ, नत्र आउँदैन है। यति गरिसक्नु भएपछि अनि हजुरले के गर्नु पर्यो, फेरि टिचर स्टाफको ड्युटी भर्नु पर्यो, इआईको भर्नु पर्यो, एसएमसीको चाहिँ डिटेलहरू सबै यहाँ भर्नु पर्यो, स्कुल म्यापिङ गर्नु पर्यो होइन, एकाडेमिक इन्फर्मेसन, यो सबै इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा गएर सबै यहाँको चाहिँ कुराहरू हजुरले अद्यावधिक गर्नुभएपछि यसलाई सेभ गर्नुहोला। अनि बल्ल हजुरको विद्यार्थीहरूको के हुन्छ त, अपग्रेड हुन्छ र अरू प्रोसेसहरू पनि अगाडि बढ्छ भन्दै आजको भिडियो अलिकति लामो हुन गयो, तर पनि इन्फर्मेटिभ हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। If you have any कन्फ्युजन्सहरू छ भने please let me know in the comments. Comment सेक्सनमा चाहिँ गर्नुहोला, मेसेज अथवा कमेन्ट गर्नुहोला। र यो प्रयासलाई चाहिँ हजुरहरूको कुनै डाउटहरू छ भने त्यो डाउटलाई मेटाउन सक्छु कि भन्ने मेरो जिज्ञासा र मेरो चाहिँ एउटा चाहना भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you so much for watching this. Please don't forget to subscribe, like, comment and share.